सरकार संसदबाट निर्वाचित हुन्छ, हाम्रो प्रावधान त्यही हो। संसदलाई सांसदलाई जनताले निर्वाचित गरेर पठाएका छन्। त्यसो भए सरकार कसले चलाइराखेका छ?
2 महिनाको कन्टेन्टको रिसर्च गर्नुहोस् र त्यहाँ किवर्ड्सहरू राख्नुहोस्, प्रधानमन्त्रीको सल्लाहकारको या अन्य सल्लाहकारहरूको किवर्ड राख्नुहोस् र मन्त्रीको किवर्ड राख्नु। तपाईँ हेर्नुहोला तपाईँकै मिडियामा पनि कन्टेन्टमा सल्लाहकारको चाहिँ नाम बढी नम्बर आउँछ र मन्त्रीको नाम चाहिँ कम आउँछ। त्यसैले चाहिँ यो सरकार मन्त्रीले चलाएको कि सल्लाहकारले चलाएको, यो भनेको दोस्रो व्यङ्ग्य। हामीले त जान्नेलाई छानेको हो नि त। भन्नुको मतलब मन्त्रीहरू सबै सांसदहरू 182 जना जानेकै होला नि त, किनभने जान्नेलाई त छान्ने मात्र टिकट दिएको होला, त्यही नै नारा थियो होइन। अब जान्नेलाई छान्ने मन्त्रीलाई चाहिँ नजान्ने भएकोले विज्ञ राख्नु परेको हो।
यसको राजनीतिक अधिकार यो सरकारसँग जेनजी आन्दोलन हो, राजनीतिक नैतिक बल, तर संवैधानिक फागुन 21 को निर्वाचन हो। आज सरकार मन्त्रीहरूले चलाइराखेका छन् वा उहाँहरूका सल्लाहकारहरूले चलाइराखेका छन्?
मन्त्रीहरूले कुनै पनि डिसिजन आफै लिइराख्नु भएको छैन। सरकारकै कति धेरै नीतिहरू बारे जुन मन्त्रीज्यूहरूले आफै प्रधानमन्त्रीसँग छलफल गर्दा समय पाइराख्नु भएको छैन। प्रक्रियागत हिसाबले यो गर्दैन यो गर्दैन भन्ने एकदम त्यो आज नेपाली टाइम्समा एउटा वर्ड थियो ब्रोक्रेसी भनेर कि एकदम ब्रो यो गर्दैन यो गर्दैन भन्ने एटिट्युडबाट चलिरहेको हो कि।
ब्युरोक्रेसी।
मन्त्रीमण्डलमा केही पात्रहरू छन्, प्रतिनिधि पात्रहरू, तिनीहरू कर्मचारी जस्तै खटनपटन गर्छन्, चलाउन तिनीहरूले पनि सरकार चलाएका छैनन्, कर्मचारी जस्तै खटनपटन गर्छन्।
मन्त्री पनि कर्मचारी जस्ता हुन्।
झन् केही उल्टा सिधा भयो भने थुन दिने सम्मको तपाईँलाई कारवाही हुन्छ। आफ्नै मन्त्रीको दुनियैमा नभएको उनीसँग पुनर्गठन गर्ने अधिकार छँदाछँदै पनि आफ्नै मन्त्री परिषदको एकजना सदस्यलाई कुनै आरोप लाएर आइजिपीलाई आदेश दिने, ल यसलाई थुन भन्ने कुकृत्य त कतै देखिएको थिएन। अर्थात् त्यतिसम्मको डोमिनेसन छ मन्त्रीहरूलाई, थरथर काँपिरहेका हुन्छन्। मन्त्रीहरू सार्वजनिक कार्यक्रममा जाँदैनन्, मन्त्रीहरूले आफ्ना परिवारका व्यक्तिहरूलाई पनि भेट्दैनन्, भेट्यो कि पदचट्ट पद जोगाउने यस्तो डर छ कि तिनीहरू सरकार चलाउने भूमिकामा त कहाँ पुग्लान् र। प्रधानमन्त्रीजीको केही त्यही त भनेको छैन, त्यो सब फगत हुन्।
कसले चलाएको छ त? हामीले हेर्दा त क्याबिनेटकै निर्णय आउँछ। कसले चलाएको छ?
प्रधानमन्त्रीजीका सल्लाहकारहरूले कुनै अदृश्य शक्तिको इसारामा, अस्ति एकजना नेताले भन्नुभएको थियो, माल खाएर चलाइरहेका छन्।
साँच्चै जनप्रतिनिधिले सरकार चलाएको छैनन्?
छैनन्, म प्रश्न भन्छु, मन्त्री सांसद कसैले चलाएका छैनन्।
मन्त्री सांसद कोही प्रक्रियामा छैन।
सल्लाहकारहरूले कुनै अदृश्य शक्तिको इसारामा सरकार सञ्चालनमा भूमिका गरिरहेका छन्, त्यही भएर हतारमा गरिरहेका छन्, बाइस्टनेस भएर गरिरहेका छन्।